के तपाईलाई आफ्नो पार्टनरले साँचो माया गरेका छन् त? यसरी जाँच्नुहोस्, सबै थाहा हुन्छ। थोरै मात्रा पुरुषहरूले आफ्नी केटी साथीलाई साँचो प्रेम गर्दछन्। कुनै पनि महिलाले आफूलाई प्रयोग गरेको सहन सक्दिनन्। त्यसैले पुरुषले महिलालाई साँचो प्रेम गरेको हो कि नाटक मात्र गरेको हो त भन्ने कुरा थाहा पाउन अत्यन्तै जरुरी हुन्छ। महिलाहरूले उनीहरूको हावभावमा ध्यान दिनु जरुरी हुन्छ, जुन यस प्रकार रहेको छ। नम्बर 1, स्पर्श। यदि तपाईको प्रेमीले तपाईलाई बारम्बार कुनै बहानामा स्पर्श गरिरहन्छन् भने उनलाई तपाई राम्रो लाग्छ। यसमा उनको उद्देश्य भनेको तपाईको ध्यान उनीतर्फ आकर्षित गर्नु हो। नम्बर 2, लजाउनु। यदि कुनै पुरुष तपाईलाई देखेर लजाइरहेको छ भने उसले तपाईलाई मनमनै माया गरिरहेको छ भनेर सम्झनुहोस्। तर यस्तो पनि होइन कि पुरुषहरू कहिले पनि लजाउँदैनन्। राम्री महिलाहरू देख्ने बित्तिकै पुरुषहरू लजाउने गर्दछन्, किनभने यो उनीहरूको स्वभावभित्र पर्छ। नम्बर 3, नक्कल गर्नु। कहिलेकाहीँ पुरुषहरू महिलाको नक्कल गर्ने गर्दछन्। यो पनि उनीहरूको माया गर्ने एक तरिका हो। यो स्वाभाविक हो कि यदि तपाई कसैलाई मन पराउनुहुन्छ भने उनी जस्तै बन्ने प्रयास गर्नुहुन्छ। नम्बर 4, मिठो मुस्कान। पुरुषहरू महिलालाई देख्ने बित्तिकै मुसुक्क हाँस्ने गर्दछन्। कुनै पुरुषले एक महिलालाई माया गर्छ भने उनले ती महिलालाई मिठो मुस्कानका साथ हेर्ने गर्दछ। नम्बर 5, तपाईको कम्मरमा हात राख्नु। यदि तपाईको कम्मरमा कुनै पुरुषले हात राख्छ भने यसको सिधा अर्थ उनले तपाईलाई मन पराउनु हो। यसबाट यो पत्ता लाग्छ कि ती पुरुष निकै आत्मविश्वासी छन् र तपाईलाई मन पराइरहेका छन्। नम्बर 6, आँखा झुकाएर कुरा गर्नु। यदि तपाईको प्रेमी तपाईसँग नजर झुकाएर कुरा गर्छन् भने उनले तपाईलाई माया गर्ने कुरामा ढुक्क हुनुहोस्। नम्बर 7, टाउको निहुराउनु। यदि कोही पुरुषले तपाईतर्फ टाउको निहुरिरहेको छ र तपाईले बोलेको कुरालाई ध्यानपूर्वक सुनिरहेको छ भने ती पुरुषले तपाईलाई निकै मन पराउँछन् र तपाईसँग कुरा गर्न उनलाई निकै रमाइलो लाग्ने कुरा बुझ्नुहोस्। नम्बर 8, छटपटाहट। यदि तपाई कुनै पुरुषसँग कुराकानी गरिरहनु भएको छ र कुरा गर्ने क्रममा ती व्यक्ति निकै डराएको र बोल्दा हडबडाउने गरिरहेका छन् र कुरा सुरु गर्न आँटिरहेका छन् भने पनि ती पुरुष तपाईको मायामा परेको सम्झनुहोस्।